तपाईँहरूलाई एउटा यस्तो जानकारी दिन चाहन्छु जुन एउटा साहसिक महिलाको बारेमा। साइप्रस एउटा यस्तो मुलुक हो जुन युरोपियन मुलुकभित्र पर्दछ। यहाँ यो घटना भयो भन्दाखेरि कसैले पत्याउन गाह्रो नै हुन्छ। साइप्रसमा एउटा बाख्रा फार्ममा यति धेरै यातना दिएर दुईजना नेपालीलाई राखिएको खबरले नेपाली सम्पूर्णलाई दुखी बनायो, जसको सक्सेस स्ट्रिङ एउटा साहसिक महिला जो यहाँ विगत धेरै लामो समयदेखि बसेर आफ्नो नेपालीहरूको लागि लडिराख्नु भएको छ, उहाँ हुनुहुन्छ मिना थापा। दर्शक महानुभावहरू, म तपाईँहरू समक्ष यी दुईजना नेपालीको आफ्नो व्यथा अनि विडम्बना तपाईँहरू समक्ष पहिला प्रस्तुत गर्दछु र त्यस पछाडि बिना थापाले कसरी स्ट्रिङ अपरेसन गरेर उहाँहरू ती बन्दी बनाएका ठाउँबाट कसरी निकाले त्यो पनि जानकारी गराउन चाहन्छु। जब दुईजना नेपालीले हाम्रो सेफ्नो टिभीलाई जानकारी दिनुभयो, उहाँहरू फेब्रुअरीमा त्यस फार्ममा बाख्रा चराउनको लागि भनेर गएको रहेछ। जब जुन दिनदेखि नै उहाँहरू त्यस ठाउँमा पुग्नुभयो त्यस पछाडि नै उहाँहरूलाई यातना दिन थालिएको र कुटपिट गर्न थालिएको उहाँहरू बताउनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ, कुट्नका लागि यी मालिकलाई कुनै निर्णय चाहिँदैन थियो, हामीलाई जतिखेर पनि कुट्थ्यो र जे पाए त्यसले कुट्थ्यो। हामीले यो यातना धेरै सहेर बस्यौँ, हामी जुलाईसम्म सहेर नै बस्यौँ। जुलाईको अन्तिमतिर हामी जब त्यहाँबाट भाग्न थाल्यौँ, हामी पैसा भन्ने कुरा जतिखेर पनि कमाउन सकिन्छ, तर ज्यान बच्यो भने हामी पछि कमाउला भन्ने आश बोकेर हामी दुई भाइ त्यस ठाउँबाट भाग्ने कोसिस गर्यौँ र भाग्न भनेर लाग्दाखेरि हामीलाई उहाँहरूले समात्नुभयो र हामीलाई 7 दिनसम्म बाँधेर राखेर हामीलाई विभिन्न यातना अनि पानी खनै खनै हामीलाई कुट्न थाल्यो। हामीलाई खाना खान दिएन र हामी भोक भोकै बस्न थाल्यौँ। हामी कसरी बाँच्यौँ हामी आफैलाई थाहा छैन। सायद हामी बाँच्छु जस्तो लागेको थिएन। धन्न 7 दिन पछाडि हाम्रो हात फुक्लिन पुग्यो डोरीबाट र हामी झोला लिएर भाग्नुपर्छ भन्ने एउटा सोच अझै बनिरहेको थियो। हामीलाई खाना खाने एकदम गनाउने खाना र सिनो फलाए जस्तो मासुहरू दिन्थ्यो र हामी खान बाध्य हुन्थ्यौँ। दर्शक महानुभावहरू, हामी यसरी नै जीविकोपार्जन गर्दै थियौँ। एक दिनको कुरा हो, मलाई भनेर हिर्काएको ढुङ्गाले मेरो अर्का साथीलाई लाग्न पुग्यो र उहाँको गोडामा ठुलो चोट पुग्यो। गोडामा चोट पुग्दा हामीले काम कहिले रोकेनौँ, मलमपट्टि गरिदियौँ। हामी राति भाइलाई दुख्यो भनेर भन्नुहुन्थ्यो र यही भाइलाई हाम्रो साथ दिँदै हामी काम कहिले स्टप नगरिकन काम गर्नु पर्थ्यो र गर्थ्यौँ। 60-70 किलोको भारी बोक्न लगाउँथ्यौँ। कहिले कहिले हामीलाई विभिन्न किसिमका यातना दिँदै विभिन्न काम लगाउने गर्थ्यो, तर हामीले गर्थ्यौँ। हामीलाई इजिप्सियन म्यानेजरले यसरी यातना दिन्थ्यो, हामी तपाईँहरू समक्ष व्यक्त गर्न नै सक्दैनौँ। यदि हामीले यो कुरा व्यक्त गर्यौँ भने तपाईँहरू धुरु धुरु हुनेछ। दर्शक महानुभावहरू, यसरी नै हामीलाई सेफ्नो टिभीमा जानकारी दिँदै जाँदा उहाँले भन्नुभयो, हामीले अब कसरी बाँच्छ भन्ने हामीलाई एउटा आशा नै थिएन। जब हामीले बिना थापालाई फोन गऱ्यौँ, त्यस पछाडि भने एउटा सानो आशा भने पलाएको थियो। जब बिना थापालाई हामीले कल गऱ्यौँ, त्यो पनि त्यो साहुले थाहा पायो र त्यस पछाडि हामीलाई केही खाना नदिएर हामीलाई पट्टी बाँधेर कुट्न थाल्यो। फेरि हामीले कसरी जीवन बाँच्यौँ, हामीलाई त्यहाँ खानेकुरा केही दिइँदैन थियो। त्यहाँ फ्रिजमा दुध हुन्थ्यो र खोले, बाख्रालाई खुवाउने खोले हुन्थ्यो। अनि ती खोले अनि ती फ्रिजमा भएको दुध खाएर हामी कैयौँ दिन बाँच्यौँ। त्यसरी नै हामी बाँचिरहेका थियौँ। यस पछाडि बिना थापा दिदी आउनुभयो, पुलिसको साथमा यस्तो स्ट्रिङ अपरेसनमा लिएर आउनुभयो, जसले गर्दा हामीलाई ठुलो एउटा महान चेली जसलाई हामीले सम्बोधन गर्ने र धन्यवाद दिने ठाउँै छैन भनेर उहाँले भन्नुभयो। जब बिना थापा त्यस ठाउँमा पुग्यो अनि बिना थापाले त्यही भाइलाई भएको घाउ अनि मेरो कानमा लागेको घाउ देखाउँदा उहाँ यति धेरै भकानिएर रुनुभयो, हामी पिल पिल हेरेर बस्न मात्र बाध्य भयौँ। कसको आँखा रसाउँदैन र यसरी यसरी विडम्बना कस्तो हेर्नुहोस् त दर्शक महानुभावहरू। दुईजना नेपाली एउटा ठुलो आशा बोकेर स्टुडेन्ट भिसामा आउनुभएको थियो यस साइप्रसमा, तर विडम्बना न काम पाइन्छ न दाम, जसले गर्दा बाध्यता भयो एउटा बन्दीसँग भेट्ने, जो हामी नेपाली कामको खोजीमा थियौँ। म मुरी मुरी धन्यवाद अनि बिना थापालाई, एउटा साइप्रसको आइरन लेडिज फर नेप्लिज। होलान् तपाईँका विरोधी अनि दुश्मनीहरू, तर ती विरोधी अनि दुश्मनीको लागि एउटा यो ठुलो दृष्टान्त अथवा उदाहरण हुन सक्छ। बिना थापा, तपाईँलाई एउटा हामीले व्यक्त गर्ने कुनै सम्बोधन छैन, तर तपाईँ यसरी नै अघि बढ्दै जानुहोस्। हामी सम्पूर्ण सेफ्नो टिभी टिम र म आत्मध्वजको एउटा तपाईँहरूलाई एउटा शुभकामना छ। दर्शक महानुभावहरू, हामीले यो सामग्री किन पस्क्यौँ तपाईँहरू समक्ष भने अबका दिनहरूमा कसैसँग काम गर्न जानुभन्दा अगाडि केही बुझेर जानुहोस्। यसरी नै अर्का नेपालीलाई यस्तै नहोस् भन्ने चाहना छ र ती दुईजना नेपालीहरूले पनि यही चाहना राखेर एउटा तपाईँहरूले यो न्युज प्रसारण गरिदिनु होला भन्ने जानकारी दिनुभएको थियो र त्यसै कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई यो जानकारी गरेका थियौँ। दर्शक महानुभावहरू, यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया सेयर गर्दै जानुहोला। हामी केही समयमा समय सापेक्ष मिल्यो भने, समयले साथ दियो भने हामी ती दुईजना नेपाली र आइरन लेडी बिना थापालाई हामी निम्त्याउनेछौँ र त्यतिन्जेलको लागि क्यामेरामा विनोद भट्टराईको साथमा म आत्मध्वजलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।